ल साथीहरू, फेरि आज पनि चिकनको मासु, यसमा चाहिँ मैले हल्का हल्का किनेमा हालेको छु। अनि भयो मुन्टा, टोटोला, अनि यता कता छ भटमासको दाना, यतातिर छ, यता कता लुकेछ भटमासको दाना, मिलाएर पकाएको छु। अनि अलिकति दाल, अनि त्यो धरानको अचार, यी अकबरसित मिसाएको अचार गिलित्त परेको। अनि यहाँ चाहिँ पानी हाल्दा मैले यसरी फ्रिजमा राखेको, यस्तो शीतल हुन्छ के भन्नु र। हावा आइरहेछ बेसरी, हावा बेसरी आइरहेछ। ल गाइस, अब चाहिँ म खाना खान्छु। ल मिठो बास्ना आउँछ किनेमाको चट्ट परेकै। अब खाना खान्छु मजासँगले। बत्ती बाल्नु कि नबाल्नु भयो मलाई त कस्तो पो देख्यो त हौ। आज यसै बस यसै हान्नुपर्छ। म अमिलो नमिलो कम्ती मिठो हुँदैन नि, के भन्नु र। अब खान्छु चट्ट पारेर। त्यो टोटोला त्यो त तर कति नमिठो। ल खानु सुरु गरेँ साथीहरू मैले। मिठो भयो। यम्मी भएछ। किनेमाको धुलो लगाइदिएको क्या मैले मजाले घोलेर, खानामा हालेको छ नि त, धुलो पनि खाने मजाले। यम्मी। खाना चाहिँ आनन्दले खानुपर्छ, नहतारिकन। मुन्टा। मजाले खानुपर्छ है साथीहरू, यसरी खानुपर्छ।
आनन्द भयो। अनि भर्खर मैले चिया खाएको कि कालो चिया। पेट अघाइरहेछ। बाबु सानो गर, बाबु सानो गर। यसरी मिसाउनुपर्छ अकबरे। अमिलो झोल त यहाँ पो रहेछ। यहाँ आएको भात सोद्धाखेरि कागतीको रस क्या अमिलो। खानुपर्छ। साग पनि धेरै भयो। क्या मिठो हावा आएको। मिठो हावा। शीतल। त्यो मासु पनि बढी हो यहाँ। मासु यहाँ छ है, यहाँ छ।
त्यसलाई म दिन्छु मान्छे। के छ भने?
अघि मैले लेमन टी खाएको नि त पेट टन्नै भएको छ। सक्यो। मेरो मुकबाङ सक्यो। यसरी पानी भरेर राखिराख्नु फ्रिजमा, अनि तिर्खा लाग्दाखेरि खाने घट घट लगाएर।